धेरैजनाले भ्लगको प्रतीक्षा गरिरहनु भएको छ। घर नजानु नि म, भोलि जानु। अनि हिजो पनि नजानु भन्नुभयो, हिजो नगएको म आज बसेको, फेरि आज पनि फेरि भोलि जानु।
अझै पनि हिलो रहेछ यहाँ त यार।
घटेछ नि।
अनि के गरिस् आङ्गलेसम्म माया गर्न भाउजूलाई यहाँ गएर।
लामो सर्प फेरि त।
के रे के मिठी अरे, मिठी माग्दैछ।
बाइक ऊ कराउनै नहुने, दादा आयो भुजु आयो।
हेर न यसले यहाँ चक्लेट मगायो, चक्लेट हेर र मस्त। ल भयो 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 भयो। लु हड्डी लुखा लुखा
तिमीलाई बनाउँदिनँ कति यति।
लुकाउनु भएको। गुड। कता पुगेर आउनुभयो कि? ए बस्नु भयो, बस्नु। बादल त खतरा छ त। दायाँ बायाँ दायाँ बायाँ। हेलो गुड मर्निङ नमस्कार फ्रम दिक्तेल बजार भनौँ न। तपाईँले दिक्तेल छ हेर्न सक्नुहुन्छ, दिक्तेल बजार। हामी चाहिँ दिक्तेल आएको अस्तिको दिन हो, थोरै काम थियो। सो हामी चाहिँ आज सुम्दे फर्किँदैछौँ। हाम्रो छोरी हुनुहुन्छ यहाँ नि। नाम के हो छोरीको भनिदिनु त? प्रिन्सी कि प्रियन्सा? प्रेन्सी। प्रेन्सी के? प्रिन्सी राई। ए हाम्रो भाइको छोरी, छोरी म को हो छोरीको? दिपा नि त। अनि आज चाहिँ हामी यहाँबाट सुम्देतर्फ जाँदैछौँ, एकछिन भरेतिर कतिखेर हिँड्छौँ, भिडियो हेर्दै गर्नु। आज हामी घर पुग्छौँ। अब धेरैजनाले भ्लगको प्रतीक्षा गरिरहनु भएको छ। घर नजानु नि म, भोलि जानु। अनि हिजो पनि नजानु भन्नुभयो, हिजो नगएको म आज बसेको, फेरि आज पनि फेरि भोलि जानु। छोरीले चाहिँ घरै नजानु भनिरहनु भएको छ। यो छोरी सानोमा चाहिँ देख्नुभएको तपाईँहरूले, कतिपयले पुरानो भ्युवर्सहरू हुनुहुन्छ भने चाहिँ होइन थाहा छ। छोरी कति वर्षको थियो हौ छोरी त्यतिखेर? अहिले कति पुग्नुभयो? 4 वर्ष नि त। त्यतिखेर त 2 वर्ष जति मात्रै हुनुहुन्थ्यो तपाईँ, 1-1.5 वर्ष 2 वर्षको मात्रै। आया हातै गल्यो होला, हेर्दै गर्नु होला। अनि यतै समिता यहाँ चाहिँ टक्कै घाम ताप्दै उता स्ट्याटस लेख्दैछ, स्टोरीहरू हाल्दैछ। अनि हाम्रो बुहारीहरू चाहिँ यहाँ बस्नुहुन्छ। अनि यहाँ सानो हाम्रो छोरीलाई पढाउँदै स्कुल पठाउँदै, अनि यहाँ थोरै व्यवसायहरू पनि गर्दै होइन, यस्तो त्यस्तो गर्दै अनि हामी चाहिँ यहाँ आएको थियौँ। अनि हामी आज फर्किँदैछौँ, हेर्दै गर्नु होला कतिखेर फर्किन्छौँ है, अझै कामै सकेको छैन। यसपालि हामी धेरै जस्तो बाहिर बाहिरै हुने भयो। अब हामी लगभग अब एक हप्ता डेढ हप्ता पछाडि मात्रै कन्टिन्यू भिडियो आउँछ। यसपछि पनि हामी गाउँ आएर 1-2 दिन भिडियो खिच्छौँ, त्यसपछि फेरि अनि त्यसपछि कन्टिन्यू आउँछ। कृपया धैर्य गरेर बसिराख्नु होला होइन। कमेन्टहरू आइरहेको छ, धेरैवटा मेसेजहरू पनि आइरहेको छ, भिडियो आएन भएन भनेर। समय परिस्थिति त्यस्तै कहिलेकाहीँ होइन, अब भिडियो बनाउन पाइँदैन। ल हामी चाहिँ अब कतिखेर जाने हो, छोरीले पठाउनु नमानेको र। छोरी होमवर्क सघाउनु भयो? हाँ म न के भन्नु लुङचुङ टुक्रा मान्नु भनेर ए बरफ रतु होला के सामिने। हाम्रो बुहारी नानी खानापिना बनाउँदै हुनुहुन्छ। छोरी सघाउनु भयो होमवर्क? होमवर्क सघाउनु भयो? सकियो सिद्धियो? ए यहाँनिर लेख्दै हुनुहुन्छ नि हाम्रो छोरीलाई सबै थाहा छ नि नि। ल यो मान्छे चाहिँ स्याउ काट्दैछ फेरि।
खानुहुन्छ कि खानु हुँदैन? छोरीके ए बनाना खानुहुन्छ नानी?
बनाना नि एप्पल चाहिँ खानुहुन्छ।
लु खानु यो। सेम छोरीको जस्तै हुनुहुन्छ हौ।
ल हामी चाहिँ अब खाना खान आँटेको।
तल तल भाउजू नमस्ते हुन्छ, नमस्ते।
यहाँ बुहारी नानी खाना बनाएर दिइसक्नुभयो होइन, छोरी पनि खाँदै हुनुहुन्छ भिडियो हेर्दै नि।
ल म खानु त, भिडियो खिचिरहेको छु छोरी, मासु खानु त चिचे
कमेन्टहरू कता कता गएको छ नि ती त खै।
हो त खानु। अँ गुड गर्ल हो त्यसरी अनि पो हुन्छ त नि। अँ त्यो चाहिँ चिजो चिलो छिकामा च्याम धकाले।
खै सिसलो सानो भएको हो।
मम्मी दुई भिडियो नि खान्छ। तिम्रो खोर्सानी खाने कि नखाने?
ए ऊ यहाँ कोमा पनि छ।
मेरो यहीँ छ हिजोको तिमी खाने?
खोर्सानी
ल हामी चाहिँ खाना खान्छौँ, त्यसपछि घर जान्छौँ।
तपाईँमा एउटा
भिडियो हेर्दै गर्नु होला है। अब भिडियो लामो हुन्छ होला हामी घर पुग्दाखेरि।
हाई फ्रेन्ड
भोलि जाने? ल ल ल भोलि जाने। हस्।
खाना खानु भएको हो
छोरीले बनाउनै मान्दै छैन। चानो कान्छी आना हामीलाई यतिमा पुग्छ, थप्नै पर्दैन। सब यो तरकारी धेरै अलिकति साह्रो अनि देऊ न बुहारीले त्यो, तिमीले कति खान्छौ 2-3 पिस निकाल।
यो मासु चाहिँ खानु होला यो जुनीमा त आमामा कम्ती त धेरै छ त।
ल दर्शकहरू अहिले चाहिँ लगभग 12:30 जति हुन आँटिसक्यो होइन। अनि हामी चाहिँ दिक्तेल थोरै एउटा एक दुईवटा सामान किन्नुपर्ने थियो, किनेर हामी अब घरतिर लाग्दैछौँ। गेट छिर्यौँ है हामी। अब चाहिँ हामी घरतिर लाग्यौँ। भरे कतिखेर पुगिन्छ थाहा छैन है। अफरोड पुगिन्छ एकछिनपछि, त्यसपछि गटङटङ गटङटङ जाने हो फेरि। अब अनरोड त केही दिनको लागि अब सकिनै आँटो भन्दा नि हुन्छ। ल अब चाहिँ हामी अनरोड छोडेर अफरोडतर्फ लाग्दैछौँ। अब चाहिँ कति गीत उछिटिने हो थाहा छैन है। यहाँ चाहिँ अब चाहिँ अफरोडै अफरोड छ बाटो हाम्रो होइन। घर अब कतिखेर पुगिन्छ, अब यहाँदेखि 2 घन्टामा त घर पुगिन्छ कि भन्ने चाहिँ छ आशा। हेरौँ कतिखेर पुगिन्छ, हेर्दै गर्नु होला दर्शकहरू। हो र
आज अब को हो नि त?
हामी चाहिँ अब पेन टावर पुग्न लाग्यौँ भन्दा नि हो। यो हाम्रो दिपेश भाइको मिस्त्री पो छ कि छैन यार, कोही बेला त हुँदैन पो फेरि। अब म कहाँको ट्र्याक्टरले कहाँको भारी लिएको यो? के हाम्रो ज्ञानदास दाइको त होइन नि, ज्ञानदास दाइको हो? होइन रहेछ।
तल घुम्के
ल ठ्याक्क अप्ठ्यारोमा त्यहाँ त ऊ पो गरेर रहेछ। तलै जाउँ है एकैचोटि, अनि एकछिन आउँ। यो ऊ कसो लाउनु पर्ने छ हौ मिस्त्रीलाई। हप्ता
नमस्ते भाइ।
स्कुल लामा के हाफ टाइम भएको कि के भएको, छुट्टी भएको? ए टिफिन भएको? ए ल भोजपुर गएको थियौँ त हामी, भोजपुर। अनि यता हाम्रो यहाँ भाइ छ कि छैन?
भाइ दिपेश चाहिँ हुनुहुन्छ, अर्को भाइ चाहिँ घर गएको छ।
ला यहाँ मेरो कुन बेरिङ कस्नु पऱ्यो भनेर। ए बोलाइदिउँ त भाइलाई पनि।
यस्तो
हाम्रो सामान यहीँ रहेछ ऊ अझै। कहिले लिन आउनु फेरि गएर यार।
भोलि होला नि अब।
दिपेश भाइको गाडी त यहीँ रहेछ त नि, दिपेश भाइको।
कस्तो
अस्ति यो त काठमाडौँ ल्याएको थियो नि।
खाजा जाउँ होला हौ, भोक लाग्छ।
हँ माथि जाउँ न खाजा भन्नु मात्र।
के खाजा?
के खान्छ अब त्यही, म त खासै गाउँ छैन। हामी चाहिँ अहिले पाथेघामा भिजेर छौँ। म चाहिँ यहाँ मनतातो पानीमा रेडबुल हालेर खाँदैछु। समित चाउमिन खाइसक्यो। खासै म चाहिँ खाजा खाउनु लागेन। अझै हामी जान्छौँ, यहाँ चिकन पनि किनिरहेको छौँ। घरमा गएको बेला अब मासु हुँदैन नि त गाउँमा त भनेको बेला छैन पनि होला, नभए यो भएको बेला चाहिँ खाइदिउँ भनेर यहाँ हाम्रो नानीसँग मागेर अब चाहिँ हामी जान्छौँ। कति बजिसक्यो? धेरै। मेरो बाइकको कोन बेरिङ कसियो, 2 पो बजिसकेछ। 2। हामी कति बजी आइपुगेको थियौँ? 1:30 बजी आइपुगेको थियौँ है। एक ए भर्खर 1 बजी, ए होइन नि 1:15 भर्खर हुँदै थियो, हामी आउँदा 1 घन्टा भएछ ठ्याक्क हामी आएको। हामी पर कति बजी हिँड्यौँ? 1 घन्टामा जस आइपुगिँदो रहेछ नि। ल हामी चाहिँ अब सबै अब खाजासाजा पनि खाइसक्यौँ, अब हामी हिँड्छौँ। भएको पनि मैले चाहिँ बाँकी एकछिन दिवेश भाइलाई कोन बेरिङ कस्नु लाग्यो, कोन बेरिङ लुज भएको थियो, खलक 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 हल्लिएर है। अनि पाथेकोमा छौँ, अब चाहिँ हामी लाग्छौँ बाटो। समिता आइन्।
ल्यापटप अब त झन् भिरै भिड छ,
भिड छ नि अब त अप्ठ्यारो।
तान्दैन पो
खिच त, म रेडी भएको।
भा तान्दैन पो।
तान्छ तान्नु त ए यो पर्स त माथि हाल्नुपर्ने, यहाँ पो राखेको छु नि।
मासु त 1 केजी मात्रै बोकेको हुने होला, गर्नु नगर्नु।
अँ रहेछ नि, होस् न, तर 1.5 केजी त खाइन्छ होला। तेल त लाउनु पर्यो होला ज्याकेटमा।
मलाई अघि त्यही फिल भइरहेको छ टाउकोतिर।
फेरि बाटो पनि त्यस्तै घाल्टाक घाल्टा घाल्टाकमा चलाएको के, त्यो सोलिङमा चलाउँदा त्यस्तै हुने रहेछ क्या। सोलिङमा चाहिँ बरु यस्तोमा हुँदैन नि त।
यहाँ चाहिँ दर्शकबिनहरू हिउँदा पनि बर्खा जस्तै रहेछ।
अझै पनि हिलो रहेछ यहाँ त यार।
यहाँ फेरि पानी पर लगाएको रहेछ, पर पनि हिलो हिलो।
ल हामी चाहिँ अहिले यो भाङ्गु खोला आइपुगेका छौँ दर्शकबिनहरू है। अब यो खुट्टा भिज्छ भन्ने घटेछ नि।
पानी त उ भएको घटेछ।
अँ घटेछ, पानी घटेछ घट्नु चाहिँ। ल हामी चाहिँ दर्शकबिनहरू यो तोरिखा भन्ने ठाउँमा आइपुगेका छौँ। म चाहिँ यहाँ समितालाई झारेको छु किनभने पल्लोमा चिप्लो रहेछ, त्यो चिप्लोमा तान्नु सक्दैन बाइकले, त्यही भएर म जाँदैछु। यहाँनिर चिप्लोमा चाहिँ सक्दैन र फेरि यस्तो चिप्लो रहेछ यहाँ। यता चाहिँ ठिकै रहेछ फेरि। ल जाऊ हो, आऊ आऊ, जान्छ। हँ जान्छ हौ। हेर डर, यहाँ अस्ति अप्ठ्यारो थियो, अहिले चाहिँ खनेर यस्तो बनाएछ। जहिले त सर्दै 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 आउँछ कि यो बाटो चाहिँ। यसले यताको उँधो जाने माथिको तल आउने भइरहेछ यो सालै पछि। यो यहाँनिर यो तोरिखामा यहाँ चाहिँ जति मर्मत गर्दा पनि नहुने ठाउँ हो क्या यो चाहिँ दर्शकबिनहरू। समित यहाँ सक्दैन भनेर डराएर आएको, यहाँ त सक्थ्यो क्या, यहाँ फुक्को छ नि त, यहाँ त मजाले तान्थ्यो कि, तर मानेन। सक्थ्यो कि त्यहाँ सक्थ्यो क्या, तिमी नडराएर हो कि त्यो चाहिँ। ल दर्शकबिनहरू अब चाहिँ हाम्रो गाउँ देखियो है, यहाँ चाहिँ हाम्रो गाउँ छिरियो। यस
हावा आएछ
अब हामी घर पुग्छौँ, हेर्दै गर्नु होला है त दर्शकबिनहरू। अस्ति हाम्रो दिपेश सर पनि यताबाट भटभटाउँदै जानुभएछ उहाँको उमा भिडियोमा। हामी चाहिँ त्यतिखेर काठमाडौँमा थियौँ।
एक्लै
अँ अय्यो
हामीले लडाउँछ फेरि
आइपुग्यो भनेर नि
बिस्तारो सोध्नु न,
अलि लुज भयो क्या, फेरि खल्ला खल्ला गर्दैछ।
दुध भयो होला नि यत्रो बिघाको।
अफरोड कुदेको कुदेको गर्दा त खोकुलो भइहाल्दो रहेछ हौ नि।
म त सानोदेखि त स्याउपति खानु पर्दैछ। चिन्छ कि चिन्दैन
चिन्यो कि चिनेन है?
आमा चिन्नु पो रहेछ।
चिनिहालेछ नि,
हजुर के गरेको?
चिनिहालेछ नि केटोले त, भाउजू भनिहाल्यो सुरुमै। हजुर अँ अहिले आएको। अँ के गरे? ऊ मम्मी भन्दैछ। नमस्ते हजुर। अँ अब
खै त
ने त मोबाइल खिच्दै जाऊ त, रमाएको हेर नि त्यहाँ भाउजू आयो भनेर ने खिच्दै जाऊ न म त।
म त चिन्दै पो होइन भन्दै त।
चिनिहाल्यो नि। आमामामा भन्दै ऊ।
हामी चाहिँ घरमा आइपुग्यौँ। यहाँ चाहिँ चाहिँ चिन्छ कि चिन्दैन भनेको त आम्मामा भाउजू भन्दैछ। खै नमस्ते गर न। हौवा अनि के गरिस् ह्याङ अहिलेसम्म? माया गर्न भाउजूलाई यहाँ गालामा। आमा नि आमा नि। अनि खोइ भाइ चाहिँ नानी? लु हिँड त, लु भाइ के गर्दैछ? ए छ, लु हिँड त। मलाई चिन्छ कि चिन्दैन नि?
दादा
खै भाउजू र दादा
दादा
ऊ जाँदैछ।
आमामा नाम त
जेठी आइपुग्नु भयो।
आइपुग्यौँ नि बल्ल बल्ल। के छैन मेरो लुगा पो त चिन्दैनस् को मलाई चाहिँ नानी।
छैन लुगा पो त
अनि
लामो सर्प फेरि त
को हो
गाडी देख्नै भएन। दादा नै आयो, भाउजू नै आयो।
खै अनि खै नाम नाङ चाहिँ मनी खै हौवा गरेको हौवा थेप्पेहरू हेर न के गर्छ हेरेको हेरेको भइस त नानी।
के रे के मिठी अरे, मिठी माग्दैछ। छैन छैन, अँ ऊ पर जाउँ। ए के गर्दैछस्, के गर्दै बस्या? मिठी मिठी भन्दा आइपुगेछ। आयो अरे,
खै दादा
लिनु आइपुगेछ केटो।
चिन्दैन होला नि को त उयो रमाउँदैछ।
ओइ नाम
बाइक ऊ कराउनै नहुने। दादा आयो, भुजू आयो। इसि म हारी कुदामु गला मे हापी छोसु दिदीमा जाने, दिदी लिनु जाउँ कि जाउँ ल।
ए केटो है तेरो गाला छिछि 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 सिँगा नै भेडा भइछस्।
औ हेर्नु त यता
मिठी अरे, मिठी माग्दै आएको यो। मिठी खोइ मिठी
मिठी त ल्याएन हामीलाई।
छैन मिठी
ऊ त्यहाँ राख्नु रे, ऊ झोला त्यहाँ राख्नु रे, ओ झाल झोला राख्नु रे यहाँ।
होइन आनम निपो तुइ हराएको गोल पनि अस्तिको दिन लिएर राखेछन्।
हराएको फेरि भेटायो।
आमानी को हो नाम नाङ्ग
कौसी त धाक
ल पख, फोहोर छ त्यहाँ, आची छ त्यहाँ।
ए चिनिस्?
हेर न यसले यहाँ चक्लेट मगायो, हेर चक्लेट हेर रमाउँछ, हेर्न चक्लेट दिन्छ भनेर कम्ताको छ यो।
अब चक्लेट त मैले धेरै ल्याइनँ
बाइक के लिचिन होला।
अँ पूजा सकेर पुगिन्छ, पुग्नु
नि भाइहरू भाइलाई पनि दिएन नानी।
आज चाहिँ कसको छ
इसे गुन्ने चोलै छ त्यतै।
ए
काकाहरू पर्ने क्या छोरीको। ए भाँची चिप्टी गएछ नि उसको चक्लेटै।
ला?
अरू पनि छ एकछिन दिन्छ भाउजूले, चिन्दैन होला भनेर त पहिला होइन यस्तो यस्तो टक्क बसेर हेऱ्यो है, अनि यसो हेरेर चिने त भाउजू अरे, भाउजूले चाहिँ चिनिहालेछ।
ओ मम्मीलाई दे भाइलाई दे।
भाउजूको यो अनुहार देख्छ नि त, अनि मलाई चाहिँ चिनेन, अनि भाउजूले चिन्यो अगाडि।
ए
बाउ र आमा चाहिँ कता गयो?
बाउ निम्तमा
मम्मी खोइ, मम्मी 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 खोइ, अर्को मम्मी खोइ, सानो मम्मी खोइ।
लुत्या पार शिरबास मरिकार चाहिँ सम्झनी
हाफ निम्तो खाँदाको दिप चाहिँ ए यो निम्तो ला
ल झारी सबै अब
मे कपमाइलाई पनि चिना मिमछुङ मेगेस नि
नि लु त्यो भाइले पनि मम्मीलाई दे है।
युके विषय नि क
ए
लु यसरी मम्मीलाई दे न, लु म छेउछ।
साह्रो छुम्पामा त घुत्रुक्कै ल ल फमा युके कागज पत्र मिलाउँ म भर्खे थौसीको
ला हाम्मा गर हाम्मा लु खोले त आँगर चपा कचम कचम। मिठी कि मिठी, मलाई पो मिठी माग्दै आइरहेको थियो। मिठी खोइ खोइ छैन भनेको त छैन भन्यो। अरू बेला सबै त ए गर्थ्यो होला। ए बल्ल बल्ल आइपुग्यो। कति बजी आइपुगेछ हौ अहिले? ठ्याक्कै घर हेरौँ त।
4 बजी होला नि
ए 4 बजेको छैन रहेछ, 3:45 भएछ।
खै सबिना मम्मी के भन्दैछ?
ए चाहिँ बस्तु कहाँ छ
मको गएर भिजिपा
मे माइ दाना जान्छ बस्तुले।
मै धान भोरे अरू मुन्टै
हाम्रो त होइन भन्छु, सेतो गाई पनि छ, सेतो गाई पनि छ। कसको खोइ खरिदिएको त माथि गोरुहरू मात्रै हो कि सबै खरिदिएको हो त?
खरिदिएको होला, खरिदिएको होला नि।
पी गोरु खाए अझै गर्छ खरिदिए फेरि।
ए लु ठुलो मम्मीलाई खोलिमा पर मेरो फुलहरू कता के भयो?
ए अब फोन गर्नु पर्यो। बिर्सिराखेको छ तेल
हजुर
कहाँ सम्झ पुगेर सम्झ्यो। फुल त अहिले कस्तो मजाले फुलेछ है।
भएन।
ए हेर्नु न सबै सकिसकेको छैन अझै।
अनि दादा
तिहारको बेला चाहिँ थिएन फुल।
दादा बोलायो कि बोलाएन? बोलो अरे। दादालाई माया गर न गालामा। अँ दादालाई माया गर्न नानी। दादा मलाई चाहिँ गालामा गर।
माया गर। यहाँनिर टक्क लाएर हेर्न सक्नुहुन्छ हाम्रो घर के हो नि हाल यो झिलिमिली साँच्ची निकालिदियो, निकालेछ भने त भन्नु नि बिर्सेछु। यो सब झोलमी सबै निकाल्नु पर्ने छ गाँठे, झिलिमिली टाँगिराखेको बलेको बले गरेर। आमामामा कसम फुल त कस्तो खतरा भएछ हौ।
फुल खोइ भाउजूको भनेको
अहिले त कम त छैन फुल त, तिहारमा यसरी फुल्नु नि है।
अब यो बिउ राख्नु म सबै।
ऊ त्यहाँ ऊ फुल हेर्नु न कति धेरै फुलेको।
भाउजूको फुल खै?
गोदावरी पनि, ए के अरे के यसको नाम? यसको नाम के अरे यो फुलको?
सयपत्री गोदावरी।
होइन यो गोदावरी, सयपत्री।
अब म सफा गर्छु।
ऊ पर हाम्रो घर तल फोहोरै फोहोर भएछ। एक महिनापछि बल्ल आयो फेरि रुममा दर्शकबिनहरू है, धेरै दिनपछि आइयो।
सयपत्री
दिपा चाहिँ हुनुहुन्न रहेछ घरमा। ए पुरै के हो यस्तो, के हो यस्तो झार पलाएको फुल हो यो? यो फुल कि झार हो यस्तो? यो
ठुलो
झार जस्तो छ यो।
ल के झर्नु
समिताको यस्तो प्लास्टिकमा फुल जागिएछ।
झलेछ, उफ झलेछ, झलो।
अहिले झिलिमिली निकाल्नु पर्ने, भोलितिर निकाल्नु पर्ला है।
अब सफा गर्ने हो अनि आमामा बल्ल बल्ल आइपुग्यो यार। झन् न
हाम्रो चाबी मैले कहाँ राखेको छु त्यो नि बिर्सी गएँ यार। एक महिनापछि आएको, यहाँ आएर बोलाउँछ अरेको जहिले हामीलाई केटोले।
सफा गर्नु पर्छ भन्छ।
ननिकाल ननिकाल्छु, त्यो चार्ज हुन्छ, त्यो मजा होस्। ए यिनीहरूलाई साँच्ची मजा त किनिएन त नि, लुगा मात्रै किनियो। ए यिनीहरूको लुगा चाहिँ अब पर पाथेकामा छ, अब भोलि पर्सितिर लिन जान्छु होला। यसले चाहिँ के झुक्रिएको कि घाम तापेको यसले हो र? ल मार्कीले
खोइ झुक्रा सानो तुतोब्ला चारो म खोरा भ्यान्टी तरुन बबी गल म चाहिँ बनामुम बी पान चोन हम्ना ककिम बमासीमा निकसिम बमासीमा
छ्या कुखुरा सब झुक्रिरहेछ हाम्रो, सब मरेछ अरे ठुल्ठुलो।
खाइयो
किचन कस्तो भएछ भित्र हेरौँ।
हो नकसिम माछा खमा टुटोस्को वाने जम्मै
किचन बत्ती छैन रहेछ आगो। आमामामामा ग्यास चुल्हा त खत्तम फोहोर भएछ नि। ग्यास चुल्हाहरू यिनीहरू सब सफा गर्ने बेला भएछ है। सबै धुलो पस्तर छ है, लिप्ने बेला भएछ, सबै पटपट फुटेछ। किचनहरू लिप्ने बेला भएछ है, सबै फुटिसकेछ। किचन कस्तो भयो भनेर हेर्नु मन लागेर क्या छिरेको, किचन हेरेको कि कस्तो भएछ भनेर। सब लिप्ने बेला भएछ नि, फुटेछ सबै पटपट्टै। यो अब त अलिक गोबर धेरै गरेर लिप्नुपर्छ।
खोर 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 खोर
ओइ ओइ नाम हजुर भने खै जुत्ता यो पिता त्यहाँ
तुइ कोन थाप त तुइ जुत्ता सिपुङ
यहाँ आउनु खोज्छ हेर नि त्यहाँ। लु भयो, हामी त खुट्टा धुनुपर्ने छ।
म
बामे सहिले आयो त्यो यहाँ त रिपी हनले रिपी हन है त।
यो लाभो मन रिपी
ए त 12 महिना पुगिसक्यो त। ए 13 महिना कि 14 महिना?
तेरो
13।
नाच है
के संसार गति गर्नु
यो पनि नाच्दैछ।
यो के कमी छ यो त खै
फर्स्ट सकुवा थियो, मिठाई त मिठाई नै हो, के को खोइ। ल हामी चाहिँ अहिलेसम्म रुम सफा गर्दा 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 भराल्दा भराल्दा समिताले चाहिँ उहाँ पुज्नु थालेका छिन् यसमा।
भगेछ कुखुरा धेरै।
अनि सानो दिमा पर बोल्दै हुनुहुन्छ है, आउँदै हुनुहुन्छ। र सायङ पनि माथि पुगेछ, अहिले त डुल्ने बानी भएछ केटोलाई, अब चाहिँ कन्ट्रोल गर्न सकिँदैन, कहाँ कहाँ पुग्दो रहेछ केटो त। हप्ता लाग्यो तुई। सायाङ त कहाँ पुगेछ पुगेछ नि। सायाङ ओ सायाङ सायाङ कहाँ पुग्यो पुग्यो। ऊ पर शान्तिमा बोलाउँदै हुनुहुन्छ, ऊ त्यहाँ शान्तिमा।
दाजु भाउजू गयो है।
त्यो सानो के दुध खुवाउने हो के गर्ने सानोलाई? सानो
म त स्याङ चेपाला खुवाएछु।
आम्मा म पार्टनरहरू त यार, यिनीहरूको पार्टनर हेर त्यहाँ। आम्मा पार्टनरहरू त ठाइलाई हेर न, ठाइलाई यहाँ। हाँ भाउजू गयो, कहाँ गइस् त तँ? भाउजू खोइ भन्दै आउँदैछ, छिटो आइज। अँ छिटो आइज, भाउजू खोइ भन्दैछ छिटो छिटो आइज छिटो आइज छिटो आइज। बर आएको त पनि हिँड तल भाइसँग किचनमा हिँड। भाउजू एकछिन आउँछ, भाउजू छैन अहिले, छैन छैन।
भाउजू पर छ के? आमा तेरो टाउकोमा के लगाइस्? कुरो लगाइछस्। कहाँ गइस् अहिले? माथि पुगिस्? कहाँ पुगिस्? कहाँ माथि? भाउजू छैन, ऊ पर छ। लु हिँड, किचनमा हिँड्न। अब त हाम्रो छिटो हिँड।
लुगा हिलो बनाएको छ।
हिलो हिलो सबै धुलो बनाएर आएछ नि। तेरो बल पनि लगाइछ घरभित्र? अँ भित्र हिँड ल। अँ च्या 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 धुलो हेर तेरो चाकमा। अब कुटे खाइस् तैँले। हिलोमा गइस्, सब जुत्ता भिजाएर ल्याएछ। यसलाई त कन्ट्रोल गर्नु नसकिने रहेछ यहाँ। अब त हिलोमा गएछ नि त, पुरै भिजाएर आएछ। अब ठिर आउँछ त। भित्र भित्र हे धुल पक, त्यही बस त्यही बस त्यही बस त्यही बस। ला नम लुगा नि फेरिदिने बेला भएछ। ल सायाङ चाहिँ डुलेर डुलेर अहिले भर्खर लुगा चेन्ज गरिदिएर यहाँ इस खाँदैछ माम।
अर्कोले खाइसक्यो,
फ्राई राइस मिठो छ। माम खाने बेला कहाँ गइस् त? आइज है भनेको होइन। यसले चाहिँ खाइसक्यो नि, खाइसक्यो भन्, खाएँ भन् त।
खाइसकेमा
यो चाहिँ खेल्न गएको हो, खुब खेल्ने भएर रहेछ नि, डुल्ने भएर रहेछ यो। तेरो खुट्टा पख्न बाँधेर राख्छु म तँलाई साङ्लीले।
डुल्यो कि डुलेनौ नानी?
डुलिन अरे।
साह्रै डुलेको छुइनँ म, भाइ हेर्दै बस्छु।
हो माम खा है
सबै मिना
नसा
मिना योक्सो नि मितु छिमले फङ्गै खमाले फेर खोसी सतो पछि बिट्काइ के हाँ
हो र। ला
के खाइस्?
मा पेङ ए जेठी ऊ देउदेउ के ऊ ना सिमा नाइसो
डन पो पल्टिँदो रहेछ त्यसमा त यो त। यसले त अरूलाई कुटेर ढुट्टो अरे त अनि
ला कसलाई
सबैलाई कुट्छ अरे त यसले त।
डन भएको?
खै
डन भयो?
बत्ती ल्याउनु पर्ने।
कसरी डन भयो?
माले के समको बिजु भेटला मुनो जयमा सके सनी मितुने गाउँ डोसा त उम्पा ढिलो उम्मा झरी तामा हटेर म त एक पात चित्र खाएको वस्तु कि दिपसँग गला छ भानक्क करसो धमा पहिरो एक भारी छोकिलो
ए ल रमाउँदैछ। ए हजुर, अँ दादा त्यो हेर। अँ तुतुतबाट परबाट बजारबाट आएको नि।
जयमाले यहाँ लुहोची कन्छ नकलै मेम नदो म त त्यो डल्ले तो हाँसको बिन्ता मालो
अँ बजार बजार
ज्यामाले भुट्ला लु त दिसु भने तङ्ग दिनु छ ज्यामाले उसको आमालाई पनि भुट्ला era पालो पैसा लगाइदिएको थिएँ हातमा।
कसलाई अरे यसको आमालाई?
अँ त्यसो गऱ्यो भने त हातमा कुट्नु पनि पर्छ यसलाई, फटाउने हो, छाडा हुनु हुँदैन नि, ज्ञान पो हुनुपर्छ त।
त्यसो नि
यहाँ चाहिँ मैले मासु भिजाएको छु एकछिन बरफ बिलोस् भनेर होइन। यो फ्रिजमा राखेको पुरै चम्रो न चम्रो छ क्या, त्यही भएर एकछिन भिजाएको छु। यो काटेर पकाउने हो, बेलुका तरकारी यही खाने हो। हजुर ल म यो मासु काट्छु अब। नछोड न, छोड न त्यहाँ, छोड छोड छोड, यहाँ आइज न, यता आइज न, छलियो। हस् भन् त, पुरै फटा भएछ यो मान्छे त यार।
एक महिना कति दिनमा आयो दाजुहरू
यो त फटाएको भएछ त, फटा भइस्।
छारालाई तातो चापे मेग्या थियो त म कसरी बिसाउने तर कसरी बल्यो कन्चुङ न दुई चक्र चाहिँ चुङ न यहाँ पाप लाग्छ भसुङकामा कुकरबीमा नजीवना मुतु
मैले चाहिँ यो चिकन चाहिँ पोलिसकेँ, बाहिर बाहिर गरम गरम हुन्छ र खिच्नै अप्ठ्यारो भएर। चिची खाने है आज ल है साया।
टोपी
हस् भन्न, ल भन्नु भएन, हस् भन्, हस् भन्। अँ हो त्यसो पो भन्नुपर्छ त।
मन पहिला नि 25,000 आउँछ
ए अँ पछि फेरि 10,000 दाइ तिहार खान्छ क्या।
तेह्र खाजा खाइको के कति सुन त्यसो नि
ल मैले मासु काटिसकेँ होइन, अब पकाउने हो। यता भात पनि पाकिसक्यो। यता आमा देखेको झगडा गरिसक्यो अर्को सानो चाहिँले। यहाँ आमालाई देखेर आमासँग जाने हो र आमाको हात चिसो छ अरे यसो। दिपाको टाउकोभरि झ्यासै झ्यास छ, हेर न त्यहाँ झगडा गर्छ। किन झगडा गर्छ को यिनीहरू? लौ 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 लौ,
क गाउँमा नेकी गयो
ल आऊ आऊ यहाँ त।
भाइ पो बस्ने हो त अनि। हेर नि त्यहाँ, अब भाइ चाहिँ नबस्नु।
त मात्रै बस्ने?
म दाबिको
ल यहाँ सानो चाहिँ काखमा बसिरहेछ।
ए जेठी लसु ऊ त्यो झक माथि
अब हामी तरकारी पकाउँछौँ अनि भात खान्छौँ। आज चाहिँ मलाई भोक लाग्यो किनभने खाजा खाएको छैन।
सिरानीमा
खै दिक्तेलमा त के भएर भातै रुचेन खासै, रुच्दै रुच्दैन के अरूले त रुच्छ अलिअलि, त्यही पनि भोक नलागेर कि यतै खेलेको खेलै छ यो पनि।
यो उफ्रिनेछ ए उफ्रिनेछ।
सुसुमा नपियाल्नु
टोपी कसले दियो टोपी?
दिदीले
पेरा लेन
पिरो उपर खोज्नु जाऊ, उपर के
पिरा लिएर आइज।
भाइ बस्दैछ त्यो पिरामा। ल भयो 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 भयो।
किन टोकिस् भाइलाई? कसले? यसले मलाई पो हेर्दैछ, मलाई टोक भन कि। ए
होइन खतरा टोकिदिएछ नि त नि, तेरो दाँत झारिदिउँ।
यसले त कसले टोक्यो नि?
भाइलाई टोक्ने हो त्यसरी?
कहिले तेरो पनि टोकिदिन्छु।
टोकेछ
तिम्रो टोक्नु के?
कप्पै खाउ रहेछ नि। कसरी बात टोक्ने बानी भएछ नि यो त।
किन नटोक्नु है, म त कुट्छु पो भोलि फेरि। त्यो टम्मा दिन्छु।
ए मम्मी ए
तँलाई फटा।
छिटो छिटो
ल पाक्यो तरकारी
नतान्नु नि।
एकदम लारे भएको रहेछ यो त। ऊ अब पख्न भोलिबाट तँलाई अब ट्रेनिङ हुन्छ। पक्दै गरे ल छाडा भइस् हामीले छोडेको त। यो चाहिँ हाम्रो बारीको सिमीको दाल रहेछ। सिमी पो न त, सिमीको दाल बल्ल भर्खरै आयो है बत्ती 10 मिनट। अहिले कति बजे थाहा छ तपाईँको?
सुसु गर्नु नाम
चाहिँ नि 6:30 भइसक्यो, अँध्यारो भएको अघि नै हो। 5 बजे नै छोड्दा हुन्थ्यो प्रायः।
यो गोल गोल खाउँछ है फेरि।
अब त हिउँदमा चाहिँ ढिलो छोडेकै बत्ती नै।
बल्ल बल्ल भेटेको नि। आऊ है, आऊ न है
ल अब हामी खाना खान्छौँ, हेर्दै गर्नु होला। खाना खाएर काम गर्नु छ, एडिट गर्नु छ, भोलि त्यो भिडियो हाल्नुपर्ने छ।
ल आज
भोक लागिसक्यो, आज काम टन्नै छ दर्शकबिनहरू। आया हुन्छ, एक ठाउँमै हुन्छ, एक ठाउँमै हुन्छ क्या। आयो है आयो, चकचके आयो है।
मलाई एउटा पिटी देऊ न स्याङ।
आम्मामा
दाल
म हड्डी लो पनि चिकेँ, तर मासु खान्थ्यो होला।
लो है हड्डी नै माग्छस् को
हड्डी नै माग्छ यसले पनि। ए
आमामामा ऊ हड्डी खानु।
कमिलो छ हौ त्यो हड्डी खा, पहिला माम खा। अब लु दाल पनि आयो है,
आमामामामामा
लु लु दा
यसले दाल माग्छ नि त प्रायः।
आमामामामा अब
ऊ हड्डी त्यहीँ छ, ऊ भाउजूको सिको गर्नु थालेछ यसले त हड्डी मागेर नि।
खानु, टिपेर खानु। आमामामा
खानु खाइ खाइ पो दिनु पर्यो भनेको त।
रमाउँदैछ।
न त जेठी
आमामामा ऊ दिनुहुन्छ। आमामा नानी
अँ भात त बड्डेली छ, हालिदिनु
खानुहुन्छ ल भोकमा
अलिक बेसीमा
उसले त खाजा खाएको, उसले त खाजा खायो,
फेरि पो पकाएको छु त
कहाँ दिलो भएको
त्यही भएर म त खाजा खाइनँ, भोक लागेन र खानु मन लागेन। ला दिमालाई फेरि त्यहाँ अप्ठ्यारो हुन्छ होला फेरि, एकैचोटि भयो भात।
यता तर चिसो मिसाएको
त्यहाँ सा खानुहुन्छ। दिपहरू आउनु न आज पक्का मेरो विचारमा, आएको पनि भराइको देखेर आउनुहुन्छ कि।
मगमा पिउ
ल हाम्रो दिमाले चाहिँ बाटामा दिँदै हुनुहुन्छ, बाटामा।
ए
मेरो त्यहाँ चुच्चिएर तिमीलाई म
तिमीले बनाउनु भएको?
अँ लु हड्डी, लु खा, लु खा,
त्यो मैले बनाएको छुइनँ। म यस्ती एक गते हो कलीको बाह्र त्यो व्यवहारमा जाँदा लिएको थियो राधेले त्यहाँ थालमा थियो
लु त्यो मासु खा न पहिला, मासु अनि मात्रै हड्डी खाने। पहिला हो त्यो मासु खा। हो गुड,
यता आउनु।
देखि पाइछ। फेरि यति उलो मैले दुई छक खाएँ।
हो त्यसरी खा है मासु। हड्डी टोक्ने हड्डी टोक्ने बानी भएछ यो, हड्डी कि हड्डी भन्दैछ।
ए फोन देखिस्, फोन देखिस् छैन अब
जेठा सर
खानु न खानु एकछिन, थोरै म खिच्छु अनि म पनि खाइहाल्छु अनि
कराउँछ को ने म्याम ए आऊ
अबे खोर्सानीले त
आँखामा लाउँछ है।
भात दिनु न।
खानामा साथी चुमायाउ
सुरुमा यसलाई दिइहाल्नु पर्ने। यो त
म्याम
छिटो खान मासु हो त्यो मासु, टोक टोक न।
ए ल
हेर यहाँ के छ खाना।
ऊ हो ऊ भाउजूले यस्तो टोकेर खाएको त्यसरी।
ए चिची
यसले हातमा खान्छ कि यसले खान्छ र?
हुन्छ।
ए लु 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 ल ल ल टोक्छ को। आमै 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 लु खुवाउनु भात। अँ गुड।
मिठो भएछ।
छिटो गम गम त्यति भात खाइहाले स्याङ चिची।
दिमाको चाहिँ यहाँ जौको भात रहेछ, यहाँ चुच्चेर किमाना पकाउनु भएको रहेछ ठुलो दिमाले चाहिँ बिहान चुच्चेर किमाना क्या।
गाउँको
गाउँको भात पनि छ उपर भाँडामा दिनु।
ए जाउको र मेरो चामलको छ अझ धेरैमा पकाएको।
ए जौको
अब म त हिजो सिस्नो र चेप्ला खाएँ। अस्ति पिसिङको चेप्ला सकिगएर हामी त मिसाउँदै खाँदै बेलुकी एक छक मिसाएर खुवाउँछु।
सिस्नु र थेप्ला खानु एकदम मिठो।
बिहानी ऊ मात्रै चामल मात्रै दिन्छु।
ल किन खेलेको म्याम चाहिँ सबैको त हो चामल।
चिध त म साथै पेतो त।
हुवा चितनमा बिहानै मुखमा खुवाइदिनुपर्छ।
ए खोइ मुख
त्यो हातमा के खेलाउने दिनुपर्ने रहेछ हौ,
खोइ
एउटा बड्कोहरू दिनुपर्ने रहेछ क्या खेलाउने चाहिँ।
अस्तितिर त उसको आमा पनि how how भएको थियो कि क्या, बाउ पनि कति भेजको खाइछ यिनीहरू म हुँदो।
मासु
अनि 2-3 दिन कति 10-12 दिन 10-15 दिन जति नखाएको होला कि के हो। योहरूले पनि तित्ती तित्ती।
बानी भयो नि त चिची खान।
अनि त मासु त पछाडि त कहाँ भयो, काटेर ल्याउँदा त निकै खायो। दिपले पनि, तर ऊ त कामैले नि त्यत्रो काम गाडीमा खायो
अँ
अन्त टिपिसक्नुभयो?
सकेको।
कति केजी छ?
अस्ति नै त्यो
ऊ त्यही सिकुवाइमा छ भोलि बिहान अब भाउ घटिको
खासै छैन।
ल कति छ अरे? कति गरेर?
खोइ जुन कलमपाले त लाखैले बेच्यो एक मन कति पनि 15 किलो कि कति किलो गरेको, अरूको त छ हेलो।
हाम्रोतिर त फेरि सस्तोले दिएछ।
मुङ्गे कुन बेचेको छैन।
अब भाउ पर्खेर बेच्ने होला, तत्कालमा बेच्ने, राखिराख्ने नि त मजाले सुक्खा ठाउँमा।
नै जेठी अलिकति भए ल
नपुग
खोइ ऊ समिताको यतापट्टि छ बर्को आफ्नो, ए तिम्रो यतापट्टि ऊपट्टि हेरेर तल हो त्यो अघिदेखि।
बटुकोमा। उता यो त जिद्दी भएछ,
अहिले त यो त खत्तम बिग्रेछ बानी, त खत्तम बिग्रेछ यसको त, खत्तम बिग्रेछ यसको बानी यार।
यो त खानु खोज्दैछ।
जे पनि नाइ अरे गर्दिनँ अरे।
फेरि ए हो
नकतु बिरो पनि ठुट्टा छ है।
मम्मीले त्यो गरेको मम्मीले दिएको होइन नगजी दिएको
मुख
कता राख्नु त
खानु न
लङ छोपी उसो त हो भाइ सानीको दिदी
बिरो के भयो यसलाई? यहाँ आएको
न चामल आमा
यहाँतिर छ त भात यहाँ ऊ
जाउने त छिध खरी खा ऊ तिम्रो थालमा
अर्कोले पनि याउ गर्दैछ, अर्कोले पनि याउ गर्दैछ।
गोब्लन कम्ती कन झ्याउनु त र्याउ र्याउ झ्यामकुरी जस्तो
छिटो खानु न लु।
छुट्टै दिन्छ छुट्टै
म खाउन
लु। अनि पुलु
हो यसरी खुवाउनु अब।
मायोमा छिमको छ।
ए त्यही खुवाइ मागेको पो होला। अबदेखि पहिला बच्चालाई खुवाउनु अनि आफू खानु।
पाली पाले
अँ के गर्नु, बानी भइसकेछ। अस्ति नै बानी गर्नु हुँदैन, बच्चा त जसो गर्यो त्यसो बानी, आफै खाँदै थियो आनन्दले अस्तितिर, अल्छे भएछ अब चाहिँ। भाँडामा हाल्दिनँ,
त्यो अझ मासु खान्छ
खाऊ न हो त्यति छ्या
दुई तिन चोक्टाइदिएको
त्यही लान्छ।
है, के भन्छ
ल
मासु हालिदिउँ।
ल।
म सकेँ, म छिटो यी खाइसकेँ मैले त। गम गम खा, म चक्लेट दिन्छु भोलि फेरि। यो खा अनि चक्लेट दिन्छु।
यसरी नै डालो
खानु न यसो।
ए यो अघि यसले भुटे मामुन खायो नि त साथी सायाङले त।
अहिले खाएको।
अँ भोक लाग्यो त कम कि कम खान्थ्यो होला आफै।
के छ
भोटीमा खाएको छ नि त अघि भर्खरै।
अहिले छ भने त
के खाइदिएको?
तातो नि काँची।
के घोटेको
ओ त्यो नराखिदिनु त्योमा, ग्यासको माथि राख्नु न,
खै
माथि माथि राख्नु न। हो त्यो
आउनु न चिची
कता पुगेर आउनुभयो कि?
होइन यतैतिर।
ए बस्नु बस्नु।
हजुर जाने हो?
के भनेको आता?
के भनेको जाने हो?
आउनु न न
भात नखाइकन कहाँ दौडेको यो?
काका चाहिँ कहाँ कि
हँ?
निम्तोमा गएको आएको छैन।
कहाँ गएको ल पलपल
उता उताबाट आएकै छैन,
तेरो हराउँछौ
त टिपेङ यार कुन आएको देखेको छैन।
कोही पनि फर्केको छैनन् हौ।
यस्तो आमामामा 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 कस्तो झगडे भएर छ यो त यार। ल म नि खानु पर्यो।
ल खानु खानु न नखाउँ ल।
हो त्यो नछोए ल, हल्लिन्छ ल।
हरि सरसँग बाइकमा गएको जाने कि काका जाउँ भनिहाल्दो रहेछ माथि।
काकालाई
बिस्कुट खाने भन्दो रहेछन् परबाट। खतरा झिझो गर्छन्, पर नखाइ त हिँड्दैन नै रहेछन् नि त। काका खाने के खाने? बिस्कुट।
कहाँ परो?
पल्लो घरमा खतरा हँसाउँछन्।
माम्ना खाएको अब पुग्यो?
मामले पुको खान्छ?
के भन्छ इटरी
खाने भाइले।
भने पो केटाले के नपायो नमिठो रहेछ खाएन।
दाजुको भन्दा गतिलो छ नि त निधार त, फेरि
हजुर
निधार त गतिलो छ नि त कान्छाको।
म मुरा खाता के खानु नापेको जुत्ता भएको
त्यो स्ट्यान्ड त डरै हुँदो रहेछ अलिअलि हल्लाउँदा त।
फराकिलो छ नि त। ल दोस्रो अहिले चाहिँ रातिको कति 8:30 भइसकेको छ। हामी चाहिँ अघि नै यता आएको, मैले आएर पनि यहाँ मैले अब यो बाँकी भएको भिडियो चाहिँ समितिको पब्लिस गर्दै ढिलो भयो पनि होइन। मैले चाहिँ द्वितीयतिर टाइममा भिडियो त थियो, ब्याकअपमा त थियो, ब्याकअप भन्नाले खिचेको थियौँ हामीले, तर अपलोड गर्न पाएनौँ। अनि अपलोड गर्न पाएको थिएनौँ। अनि नेट नभएकोले गर्दाखेरि यहाँ आएर अपलोड गरेर पब्लिस गरेँ, सकाएँ होइन। अलिक मेरो पनि काम गरेँ। अनि मेरो चाहिँ कस्तो छ भने एउटा भिडियो चाहिँ मैले 2-3 चोटि अपलोड गरेँ। अब यो कस्तो समस्या आयो भनेदेखि अहिले चाहिँ युट्युबमा अलिकति पुरानो हुँदै गइसकेपछि धेरै अलिकति होइन हुन्छ। हुन त कसैको नयाँमा पनि त्यस्तो भइराखेको छ। के हुँदैछ भने प्रब्लम के भन्दाखेरि चाहिँ हाम्रो अलिकति यो जुन हुन्छ नि अब मासुहरू काटेको अलिकति ब्लडहरू थोरै थोरै पनि देखाउन नमिल्ने भयो कि पहिला चाहिँ अलिअलि देखाउँदा हुन्थ्यो, अब धेरै नै देखाउन चाहिँ नमिल्ने। तर के हदसम्म चाहिँ मैले देखाइरहेको थिएँ, तर मलाई अहिलेसम्म त्यस्तो केही समस्या आएको थिएन। पछिल्लो समय चाहिँ अलिकति धेरै नै लिमिट गरिदिने क्या, अलिकति पनि देखाउन नमिल्ने बनाइदिएको छ, किन होला होइन। अब पहिला चाहिँ सायद चासो नदिएर होला। अनि अब नयाँ नयाँले चाहिँ नयाँ नयाँ भर्खर खोलेको साथीहरूले त मलाई भन्नुहुन्थ्यो, खै हाम्रो त हुँदैन, धेरै काटेको देखाउनै मिलेन, जति एडिट गर्दा पनि अलिअलि देखाउँदा पनि हुँदैन भन्नुहुन्थ्यो। ए के कारणले चाहिँ समस्या मैले बुझ्नै सकिरहेको थिइनँ। अहिले मेरो पनि त्यस्तै भइरहेछ। त्यसले गर्दाखेरि मैले पनि भिडियो चाहिँ खिचे पनि तपाईँलाई देखाउन सकिनँ। यो भिडियो सुट गरिन्जेलसम्म चाहिँ मैले गर्नु चाहिँ अपलोड गर्दैछु फेरि रिएडिट गरेर। यहाँ भर्सक भयो भने हेर्न पाउनुहुनेछ है, नभए त त्यस्तै हो। भन्दै आजको भिडियो चाहिँ यहाँ इन्ड गर्न गइरहेको छु। अब आज चाहिँ धेरै दिन समयपछि आफ्नो सेटअपमा बस्नु पाउँदा एकदम खुसी लागिरहेछ। अब यहाँ आउँदाखेरि छुट्टै आनन्द क्या, आफ्नो घरमा आइपुग्दाखेरि अनि आफ्नो काम गर्ने ठाउँमा सेटअपमा आइपुग्दाखेरि आनन्द, काम गर्नु कस्तो मजा आयो आज। अब धेरै दिनसम्म यो सानो ल्यापटपको स्क्रिनमा गर्दा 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 होइन, एकैचोटि अब ठुलो स्क्रिन जोडेर गर्दाखेरि काम बनाउनु कस्तो मजा आउने, ए त्यस्तो भइरहेछ, गरेँ मजा आयो।
अनि निन्द्रा पनि अलिअलि लागिरहेको छ। अझै मैले एउटा भिडियो, यो भिडियो एडिट गर्नुपर्ने छ, किनकि भिडियो त भोलि अपलोड गर्नु पऱ्यो नि त मैले। अनि त्यस कारणले गर्दाखेरि अनि आजको भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो? आशा छ राम्रो लाग्यो होला। राम्रो चाहिँ यस अर्थमा कि धेरै समय पछाडि तपाईँहरूले हाम्रो फ्यामिलीमा साइहान, नाम्नुहान, शान्तिमा, ठुल्तीमा देख्न पाउनुभयो। आज दिपालाई चाहिँ देख्न पाउनु भएन, नेक्स्ट टाइमको भ्लगमा अवश्य देख्न पाउनुहुनेछ। र समितालाई भ्लगमा पनि आउनु सक्नुहुन्छ। दिपा चाहिँ आज चाहिँ कसो भने मरिकार चाहिँ रहेछ, अब आफन्तमा अलिकति टाढै अर्कै गाउँ, यहाँभन्दा 2-3 गाउँ उता जानुभएकोले गर्दा आइपुग्नु भएन। सायद आज आउनु हुन होला भन्ने आशा छ। भोलि चाहिँ आउनुहुन्छ होला होइन, आज चाहिँ आउनुहुन्न नै होला। त्यति हो, अरूलाई देख्न पनि पाउनु धेरै दिनपछि होइन। मैले पनि घरको भिडियो खिच्न पाएँ, एकदम आनन्द आयो भन्दै नेक्स्ट टाइम फेरि अर्को भिडियो लिएर आउनेछौँ। त्यति दिनसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नुहोला। आजलाई चाहिँ पनि यो भिडियोबाट हामी सबैजना म लगायत बिदा माग्न चाहन्छौँ। बाई बाई, नमस्कार, सी यू सबैजनालाई। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् है त। हामीलाई सधैँ माया गरिरहनु होला, किनभने भिडियो ग्याप भइरहेको छ। ग्याप भए बावजुद पनि धेरै क्वेसन गराउनुहुन्छ, किन भिडियो आएन भनेर मेसेज गर्नुहुन्छ, पर्सनल कमेन्ट आइरहेको हुन्छ, एकदम खुसी लाग्छ देखेर है त।